सबैजनालाई नमस्ते। यो समय हामी रामनगरमा चाहिँ छौँ। हिजोदेखि चाहिँ हामी हिजो बेलुकादेखि चाहिँ जाममा परेको थियो। र राति चाहिँ पानी परेको कारणले गर्दाखेरि गाडी रोकियो है। अनि अहिले चाहिँ हामी अब बिहान हिँड्ने क्रममा चाहिँ छौँ। जाम एकदम छ भन्नुपर्छ, किनभने पहिरोको कारणले गर्दाखेरि, पहिरो खसेको कारणले गर्दाखेरि हिजो बेलुकादेखि सबै गाडीहरू उताबाट आउने गाडी पनि यताबाट जाने गाडी पनि पूर्ण रूपमा चाहिँ रोकेपछि गाडीहरूको चाप पनि त्यस्तै भइरहेको छ। बाटो पनि अझ खुले होइन, तैपनि अब बिहान भएको कारणले गर्दाखेरि चाहिँ छोड्ने भन्ने कुरो चाहिँ भएको छ। सो अब अगाडिको बाटो, अब मुगलिन रोडको बाटो कस्तो छ, मुगलिन साइडको बाटो कस्तो छ म देखाउने छु। सबैजना भिडियोलाई चाहिँ हेर्नु होला। अब भन्दै म भिडियोलाई चाहिँ अगाडि बढाउन जाँदैछु है त साथीहरू, यो समय हामी मुगलिन रोडमा छौँ। मैले चाहिँ अलिकति यहाँको दृश्य देखाएको छु है। कस्तो लाग्छ बिहानी पखको यो रमणीय दृश्य सबैजनाले हेर्नु पनि होला। कस्तो लाग्छ कमेन्ट गर्नु होला। धेरै पछि डेको भिडियो चाहिँ आएको छ। मौसम पनि अब पानी परेको मौसममा चाहिँ अब जे होस् बादलहरू छ्याक्क सबै कुरो छ्याक्क देखिने होइन, बादलबाट चाहिँ छ्याक्क हुन्छ। सो सबैजनाले भिडियोलाई चाहिँ हेर्।
ल है त साथीहरू, हामी हिजो मात्र जाममा परेर आउँदैछौँ। यो चाहिँ डेन्जर जोन, अस्ति मैले भिडियोमा पनि देखाएको थिएँ, भनेको थिएँ, त्यो सबभन्दा डेन्जर ठाउँ भनेको। यो खतम छ बाटो, हेरौँ बाटो यस्तो छ, शीतल छ है। हिजो रातभरि पानी परेर चाहिँ रामनगरमा हामीलाई रातभरि राखियो। सो अहिले चाहिँ हामी मुगलिन आइपुग्नु लागेको छ, तोइन खोलामा चाहिँ छौँ अहिले है। तर पनि मुगलिन पनि हामी पुग्न सकिन्न कि जस्तो मलाई चाहिँ लागिरहेको छ, किनभने जामको दृश्य देखिसकेको छ हाम्रो। 0.5मा हो। अब 2 मिनटमा चाहिँ हामी जाममा पर्नेवाला छौँ है। अगाडि यहाँनिर देख्न सकिन्छ, अगाडि देखाइदिउँ। ल खत्तम, जाम परिगयो। ल हामी चाहिँ अहिले शान्ति बजारमा मुगलिनदेखि थोरै यता नजिक आउनु, टाढाबाट आवाज आउँदैन क्या। त्यहाँ जाम ठ्याक्कै जाम पर्यो, अब के को भन्ने थाहा छैन, हल्का खुले जस्तो पनि छ है। एकचोटि देखाउनु अगाडि। सो यस्तो छ है त, जाममा आइसकेको छौँ फेरि। बस एउटा बस चाहिँ आएर गइरहेको छ। सो म चाहिँ भाइलाई अलिकति अगाडि लगेर पनि यसो जामको दृश्य चाहिँ देखाउँछु। सो आज खाली गर्न भ्याइन्न होला, किनभने 9 बजिसकेको छ, मुगली नै 9 बजिसक्यो। अझै यो अलिअलि जाम छ होइन, हामीलाई लगभग 5-6 घन्टा अझै लाग्छ, किनभने बाटो अगाडितिर हो बढी बिग्रिएको। सो कस्तो हुन्छ अब हामी देखाउने छु अगाडिको कुराहरू। भाइलाई अलिकति अगाडि गएर चाहिँ जामको अलिकति दृश्य पनि म देखाउनु भन्छु। सबैजना भिडियोमा चाहिँ रहिरहनु होला है त साथीहरू।
त्यहाँ के गरेर बसेको?
त्रिपाठी हो, त्रिपाठी हो,
उसो के बान्द्रे
के त्रिपाठी हो, भाइ त नभने न, देखाइदेऊ मजाले जाम।
कहीँ जाम लाग्यो।
आउने त आऊ फेरि, यता बसहरूलाई देखाउन। ल है त, यो हाम्रो अब शान्ति बजार, यो चाहिँ मेरो दोस्तको गाडी है। दोस्त के गर्दैछ हेर्नु है त। जाममा छ, मजाले जाममा बसिएको छ। हिजोदेखिको गाडी गएको छैन।
पुरा
यस्तो तातिन्छ यो 21 मोडल 20 मोडल गाडीहरूको। यो उसले हान्दैन ड्याङ भन्ले गिटी फुट्छ क्या, फुट्छ।
खोल्नु नि त होइन, त्यो खोलेर ए हो
त्यो खोल्न कति झन्झट हुन्छ।
ड्याम कि ड्याम हान्ने हो। पहिला मैले गिटी बोक्दा ड्याम ड्याम हान्दा नि तल्लोमा हो पस्ने। ल है त, हामी चाहिँ जामबाट छुटे सँगै मुगलिनदेखि अगाडि लागिरहेका छौँ। यहाँ देख्न सकिन्छ अब बसहरूको यस्तै हो फेरि चालामाला। अब लोड गाडीहरू खासै हिँड्दा नि नहिँड्ने भएर नि यिनीहरू डबल डबल ओभरटेक पनि गर्छन्। सो है यस्तो छ जाम छुटेपछिको अवस्था चाहिँ। बिजोग रमाइलो भयो हिजो 9 बजेदेखि चाहिँ हामी जाममा। ल के गरेको यसले फेरि यस्तो छ। ल हेर्नु त, ल एम्बुलेन्स आछ अगाडि, यस्तो गर्छन्। अब के भन्नु के भन्ने केटाहरूलाई। सो जाँदैछौँ जर्नी काठमाडौँको हाम्रो है। अब के के हुन्छ बाटोमा, कतिखेर पुगिन्छ भन्ने कुरो पनि अब एक्ज्याक्टली भन्नु चाहिँ सकिँदैन है। जाँदैछौँ मुगलिन कटेर अगाडि चाहिँ लागिसकेपछि लगभग यो मलेखुसम्म चाहिँ हाम्रो जाम हुनुपर्छ, किनभने उताबाट मजिमटारबाट चाहिँ रोकिएको छ। सो अब के के हुन्छ हेर्दै जाऊँ है त। हामी चाहिँ जाम छुटेको अवस्था भएको छ। ल हेरौँ त यो के हो, यो यस्तो पाराले पनि हिँड्छ गाडी। आफ्नो ट्र्याक कुन हो, अर्काको ट्र्याक कुन हो, कसैलाई केही मतलबै छैन। जता पायो त्यतै हालेछ, अनि काट्दैन चिट, चिट बढाउँदैन। यस्तो लापरवाही गरेपछि आफ्नो ट्र्याकमा हिँड्नुपर्छ होइन। सबैजना आफ्नो ट्र्याकमा हिँड्नु होला, लाइनमा हिँड्नु होला। दुई दुईवटा लाइनको ट्र्याक छ, अर्काको ट्र्याक पनि कैद गर्न गइसकेका छन् यहाँ। यस्तो छ लापरवाही। यस्तो छ पारा। जाम खुलेसँगै यो चाहिँ हाम्रो कुरिन्टारको दृश्य हो। हेर्नु है, आफ्नो ट्र्याक छोडेर अरूको ट्र्याक पनि ब्लक हो, अनि झन् जाम लाग्दैन यसरी। यस्तो गर्छन्। अब बसहरूको पारा यस्तै छ, कट्छ भनेर चाहिँ जबरजस्ती हो होइन। अब दुई दुईवटा लाइनको ट्र्याक छ, मजाले कट्न पनि सक्छ होइन, टेन्सन केही छैन। आफ्नो लाइनमा हिँड्नु पऱ्यो नि त। जबरजस्ती गर्छन्, अहिले एकछिनमा फेरि जाम लाग्छ, अनि फेरि गुइठो बनाएर बस्छन्। अब यस्तै छ यी, कोही कताबाट कोही कताबाट। सो साथीहरू कस्तो लाग्यो भ्लग यसो प्रतिक्रिया दिनु होला। अब कन्टिन्यू जस्तो भिडियो चाहिँ आउने नै छ। सबैजनाले माया गरिदिनु होला। जति पनि साथीहरू नयाँ हुनुहुन्छ साथीहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म भिडियोबाट पनि अब बिदा हुन चाहन्छु। भिडियोलाई सम्पूर्णले माया गरेर हेरिदिनु होला। हस्त नमस्ते, बाई साथीहरू।